तो कई दिनों से हमारे पास रिपोर्ट नहीं आ रही थी नेपाल में ऑयल की ड्रिलिंग के बारे में। आज एक नई रिपोर्ट आई है जिसमें ऑयल की ड्रिलिंग के बारे में कुछ इंटरेस्टिंग चीज़ें बताई जा रही है। आज हम आपके साथ बात करेंगे, शेयर करेंगे कि किस तरीके से नेपाल में ये ऑयल की ड्रिलिंग के काम कहाँ तक पहुँचा, क्या अपडेट्स है इसके रिलेटेड। और आप सबको पता है कि नेपाल ने कहा था कि यहाँ पे ऑयल निकल चुका है, हम अब इसको ज़मीन से निकालेंगे, रिफाइन करेंगे और सेल करेंगे। क्या देखते हैं कि क्या सच में ये हो चुका है या फिर अभी तक ड्रिलिंग जारी है। एक साल तो हो गया, पिछले साल अप्रैल में ये ड्रिलिंग का काम स्टार्ट हुआ था 2024 के अंदर, 25 हो गया और अभी मई चल रहा है। तो यहाँ पे देखते हैं कि कितना काम हो चुका है और कितना काम बाकी है। क्या नेपाल अब अमीर मुल्क बनने की तरफ जा रहा है इस ऑयल की ड्रिलिंग के बाद?
2072 सालको संविधान जारीपछि नेपालले अन्तर्राष्ट्रिय कूटनीतिक दबाव र अघोषित नाकाबन्दीको जटिलता सामना गर्नु पर्यो।
Okay
संविधानका प्रावधानहरूलाई लिएर भारतीय संस्थापन असन्तुष्ट रहँदा असोज 6 गतेदेखि फागुनसम्म भारतले नेपालमाथि पारवहन बन्द गर्दै अघोषित नाकाबन्दी लगायो। यसले नेपालको इन्धन, ऊर्जा, स्वास्थ्यदेखि खाद्य सुरक्षासम्म प्रभावित पार्यो। यही सङ्कटले नेपाललाई ऊर्जा स्वावलम्बनका लागि सम्भावनातर्फ नजर डुलाउन बाध्य बनायो।
okay
त्यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग व्यापार तथा पारवाहन सन्धिसँगै ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी द्विपक्षीय समझदारी G2Gमा हस्ताक्षर गरे।
okay
विक्रमसम्म 2072 चैत्रको चीन भ्रमणका क्रममा गरिएको यो सम्झौताले नेपालभित्र रहेका सम्भावित पेट्रोलियम क्षेत्रहरूको अन्वेषण कार्यलाई नयाँ ढोका खोलिदियो।
okay
सम्झौतापछि नेपाल सरकारले 2075 माघमा दैलेखको ज्वाला क्षेत्रलाई चिनिया प्राविधिक टोलीमार्फत विस्तृत अन्वेषणको जिम्मा दिने निर्णय गर्यो। त्यसपछिको समय अन्वेषण प्रक्रिया, प्रारम्भिक सर्वेक्षण, नमुना सङ्कलन र स्थान पहिचानमा बित्यो। 2076मा खानी तथा भूगर्भ विभाग र चीनको जियोलोजिकल सर्वे बीच औपचारिक सम्झौता भएसँगै यो परियोजना व्यावहारिक चरणमा प्रवेश गर्यो।
okay okay
सुरुमा नमुना सङ्कलन कार्य 2072 चैत्रदेखि सुरु भयो। पञ्चकोशी क्षेत्र अन्तर्गत सिरिस्तान, नाभिस्थान, पादुका, कोटिला, धुलेश्वर आदि स्थानहरूमा बलिरहेको ग्यास र बगिरहेको तेल पदार्थको पहिचानपछि चिनिया टोलीले अन्वेषण तीव्र बनायो।
okay
पञ्चकोशी क्षेत्र हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र तीर्थ हो। यहाँ निरन्तर बलिरहेको अग्नि, खोलामा बगिरहेको तेलयुक्त पदार्थ र सतीदेवीका अङ्ग पतन भएको विश्वासले यस क्षेत्रलाई धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपमा विशिष्ट बनाएको छ। यस क्षेत्रमा वैज्ञानिक अन्वेषण गर्नु भनेको आस्थासँग सह अस्तित्वका साथ अगाडि बढ्नु हो। त्यसैले खानी तथा भूगर्भ विभागले धार्मिक विशेषता कायम राख्दै वैज्ञानिक प्रक्रिया अगाडि बढाएको छ।
okay
ड्रिलिङ स्थल चयनदेखि कामको समय र ढाँचा समेत स्थानीय संस्कृति र भावनालाई ध्यानमा राखेर तय गरिएको छ। 2079 सालको अन्त्यतिर चिनिया टोलीले भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा 4013 मिटर गहिराईसम्म ड्रिल सम्पन्न गरायो। यो नेपालमै अहिलेसम्मकै सबैभन्दा गहिरो ड्रिलिङ कार्य हो। ड्रिलिङबाट सङ्कलित चट्टान र तरल पदार्थका नमुनाहरू चीनमा परीक्षणका लागि पठाइएका छन्। रिपोर्ट आउन अझै केही महिना लाग्ने अनुमान छ। यस परियोजनामा चीनको पूर्ण अनुदानमा कार्यान्वयन भइरहेको छ र यसको प्रारम्भिक लागत 2 अर्ब 50 करोड रुपैयाँ अनुमान गरिएको हो।
okay
कोभिड महामारी र अन्य प्राविधिक चुनौतीका कारण केही ढिलाइ भए पनि कार्य अगाडि बढिरहेको छ। चिनिया भूगर्भ वैज्ञानिकहरूले दैलेख क्षेत्रको भौगर्भिक बनावट र स्रोतहरूको उपस्थितिलाई भविष्यमा व्यावसायिक उत्पादन सम्भव हुने सम्भावनाका रूपमा व्याख्या गरेका छन्। उनीहरूले यहाँ पाइने ग्यासको प्रकार, चट्टानको बनावट र भौगर्भिक संरचना दक्षिण चीनको सिचुवान बेसिनसँग मिल्दोजुल्दो भएको औँल्याएका छन्। प्रारम्भिक प्रतिक्रिया सकारात्मक भए पनि उनीहरूले परीक्षण रिपोर्टका आधारमा थप गहिरो निष्कर्ष निकालिने बताएका छन्। अन्वेषण सुरु हुनुअघि प्रारम्भिक पर्यावरणीय प्रभाव मूल्याङ्कन IEE गरिएको थियो, तर यदि व्यावसायिक उत्पादनतर्फ अगाडि बढ्नुपर्ने अवस्था आयो भने विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA आवश्यक हुनेछ।
okay
यस क्रममा जैविक विविधता, जलस्रोतको उपयोग, माटो, ध्वनि प्रदूषण र स्थानीय जनजीवनमा पर्ने असरहरूको वैज्ञानिक आधारमा मूल्याङ्कन गरिनेछ।
okay
पर्यावरण विज्ञहरूले स्थानीय वनजङ्गल र धार्मिक क्षेत्रमा हुने सम्भाव्य असरहरूमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। परियोजनाले दैलेखवासीहरूमा ठूलो उत्साह पैदा गरेको छ।
okay
स्थानीय जनप्रतिनिधि र समुदायले परियोजनालाई स्वागत गर्दै प्रशोधन केन्द्र जिल्लाभित्रै स्थापना गर्न माग गरेका छन्। उनीहरूको भनाइ छ, कच्चा तेल बाहिर लैजानुभन्दा यहीँ प्रशोधन गरिने हो भने रोजगारी सिर्जना हुनेछ, उद्योग वृद्धि हुनेछ र युवाहरूको पलायन रोक्न सकिनेछ। साथै प्रारम्भिक ड्रिलिङको क्रममा केही स्थानीयहरूलाई गार्ड, ट्रान्सपोर्ट, सफाई तथा प्रशासनिक कार्यमा संलग्न गराइएको थियो।
तर अबको चरणमा स्थानीय जनशक्ति प्रविधिमा दक्ष बनाई व्यावसायिक तहमा संलग्न गराउन तालिम र क्षमता अभिवृद्धि कार्यक्रम आवश्यक देखिन्छ। परियोजनाको सुरक्षाका लागि स्थानीय प्रशासन, जनप्रतिनिधि र सुरक्षाकर्मीहरूबीच समन्वयात्मक संयन्त्र बनाइएको छ। यसले जग्गा अधिग्रहण, उपकरण ढुवानी र सर्वे कार्यमा सहजता प्रदान गरेको छ। परीक्षण नतिजा सकारात्मक आयो भने दैलेख नेपालको पहिलो व्यावसायिक पेट्रोलियम उत्पादन क्षेत्र बन्नेछ। यसको प्रभाव केवल दैलेख वा कर्णाली प्रदेशमा सीमित हुने छैन। देशको ऊर्जा सुरक्षा, आर्थिक समृद्धि र पारवाहन स्वतन्त्रताको दिशामा निर्णायक मोड हुनेछ। तर चुनौतीहरू पनि छन्। धार्मिक क्षेत्रको संवेदनशीलता, पर्यावरणीय प्रभाव, प्राविधिक क्षमता अभाव, दीर्घकालीन र रणनीतिक योजना, निजी क्षेत्रको सहभागिता अझै स्पष्ट छैन। यसबाहेक स्थानीय जनशक्ति तयार पार्ने, पारदर्शी लाभ वितरण संयन्त्र बनाउने र भौगोलिक जोखिमलाई व्यवस्थापन गर्ने चुनौतीहरू दीर्घकालीन रणनीतिमा समेटिनुपर्छ। यद्यपि दैलेखको ज्वालामा बलिरहेको सम्भावनाको आगो अब देशकै आत्मनिर्भरता र समृद्धिको प्रतीक बन्नेछ भन्ने विश्वास व्यापक हुँदै गएको छ। यदि चीनबाट सकारात्मक र वैज्ञानिक रूपमा प्रमाणित रिपोर्ट आयो भने त्यसको अर्थ हुनेछ दैलेखको ज्वाला क्षेत्रमा पेट्रोलियम उत्पादन व्यावसायिक रूपमा सम्भव छ भन्ने कुरामा ठोस प्रमाण भेटियो।
Okay
यस्तो अवस्थामा नेपालमा निम्न ठूलो स्तरका परिवर्तनहरू हुन सक्नेछन्। चिनिया रिपोर्ट सकारात्मक आएपछि नेपाल सरकारले औपचारिक रूपमा उत्खनन अनुमति दिनुपर्ने हुन्छ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिनेछ। ड्रिलिङ रिग, पाइपलाइन, प्रशोधन केन्द्र र गोदाम निर्माण जस्ता पूर्वाधारको निर्माण थालिनेछ।
okay
कच्चा तेल प्रशोधन गर्ने रिफाइनरी केन्द्र दैलेखमै बन्ने सम्भावना छ। यदि नीति अनुरूप निर्णय भयो भने यसले दैलेखलाई नेपालको ऊर्जा राजधानी बनाउने दिशामा लानेछ।
okay
हजारौं स्थानीयलाई सिप आधारित रोजगारी सिर्जना हुने सम्भावना हुन्छ। टेक्निसियन, मेसिन अपरेटर, ट्रान्सपोर्ट, निर्माण, सुरक्षा, प्रशासन आदिमा स्वास्थ्य, शिक्षा र पूर्वाधारमा निजी तथा सरकारी लगानी तीव्र हुने सम्भावना रहनेछ। आयातमा निर्भर रहेको नेपालले घरेलु तेल ग्यास उत्पादनबाट विदेशी मुद्राको बचत गर्न सक्छ।
okay
दीर्घकालमा पेट्रोलबाट पाइने आम्दानीले विकास योजनाहरूको वित्त पोषण गर्न सकिनेछ। चीन र भारत दुवैका लागि दैलेख रणनीतिक रूपले महत्त्वपूर्ण हुन सक्छ। नेपालको पारवहन स्वतन्त्रता र कूटनीतिक सन्तुलनका लागि यो रणनीतिक सम्पत्ति बन्नेछ।
okay
रिपोर्ट सकारात्मक आएपछि नेपालले तेल ग्यास उत्खनन सम्बन्धी कानुन परिमार्जन गर्नुपर्ने हुन्छ।
okay
एनओसी, डीओओएम, एमओपीई आदि निकायहरूबीच समन्वयात्मक संरचना निर्माण आवश्यक हुनेछ। नेपालले वार्षिक करिब 2 खर्ब रुपैयाँभन्दा बढी मूल्यको पेट्रोलियम पदार्थ आयात गर्ने गर्छ, जसमा पेट्रोल, डिजल, एलपीजी ग्यास र एभिएसन फ्युल आदि पर्ने गर्दछन्। देशमा नै उत्पादन भयो भने यही बजारलाई प्रतिस्थापन गर्न सकिन्छ।
okay
यसको अर्थ यहाँ उत्पादित पेट्रोलियम पदार्थ बेच्न बजार छैन भन्ने चिन्ता सुरुको चरणमा लागू हुँदैन।
okay
घरेलु बजार नै ठूलो सम्भावना रहन सक्छ। यदि उत्पादन अत्याधिक भयो भने नेपालले भारतको उत्तर प्रदेश, बिहार, Uttarakhand वा तिब्बत क्षेत्रतर्फ आपूर्ति गर्न सक्नेछ।
okay.
चीनसँगको पारवहन सन्धिले चीन मार्ग व्यापार खुल्ला गरिदिएको छ र तेल जस्ता रणनीतिक वस्तुमा नयाँ सम्भावना हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।
आप सबको पता है कि आज से एक साल पहले नेपाल में ऑयल की ड्रिलिंग का काम स्टार्ट हुआ था। कहा जा रहा था 1000 मीटर नीचे जो है वो ऑयल मौजूद है और इस ऑयल को हम निकालेंगे और फिर रिफाइन करके सेल करेंगे। पहले स्टार्टिंग में इसको 3 महीने का टाइम दिया, फिर 6 और फिर 9 और अब साल से ज़्यादा हो चुका है, लेकिन ये ऑयल अभी तक नहीं निकल पाया। आप सबको पता है कि नेपाल में चाइनीज़ इंजीनियर्स लगे हुए हैं, वो इस ऑयल को निकालने की कोशिश कर रहे हैं और इस ऑयल को निकाल के सेल करने की कोशिश करेंगे। अब इसमें चाइनीज़ लोगों को भी फ़ायदा है और नेपाली लोगों को भी फ़ायदा है, क्योंकि ये ऑयल नेपाली रीजन में है, तो कंपनी अगर चाइनीज़ है तो 50-50% पे ये काम होगा और नेपाल जो है वो सेल करेगा। फिर वो नेपाल की मर्ज़ी है वो जहाँ सेल करें। अब रिफाइनरी कंपनी भी आपसे परसेंटेज लेगी और फिर सेल करने के बाद आपके पास तकरीबन 50% बचेगा। अब अगर नेपाल इसको सेल करेगा तो भी फ़ायदा है, और अगर अपने मुल्क में सस्ता पेट्रोल बेचे तो भी फ़ायदा है। अगर अपने मुल्क में ही बेचेंगे तो उनको भी तब भी तो फ़ायदा है ना, कहीं बाहर तो नहीं जा रहा, अपने मुल्क के लोगों को आप सेल करोगे तो वही पैसा आपके पास आएगा। लेकिन जब आप बाहर बेचोगे तो आपको फिर उस हिसाब से मुनाफा कम आएगा, क्योंकि आप उनको क्रूड ऑयल सेल करोगे, आप ना कि उनको पेट्रोल। लेकिन अपने मुल्क में जब आप रिफाइन करके सेल करोगे तो वहाँ पे आपको बचत ज़्यादा बचेगी। मतलब अगर आप पर लीटर अगर आप 20, 30, 40 रुपये भी पर लीटर रखे तो आप समझिए कि एक पेट्रोल पंप से हज़ारों लीटर पेट्रोल सेल होता है और पता नहीं नेपाल में कितने कितने सैकड़ों पेट्रोल पंप्स है, कितने लोग पेट्रोल डलवाते हैं, 20 लीटर, 10 लीटर, 5 लीटर, तो उस हिसाब से ये जो प्रॉफिट है वो बचता जाएगा। लेकिन अच्छा टाइम आने वाला है नेपाल के लिए और नेपाल एक अच्छा मुल्क बनने की तरफ जा रहा है।